कन्स्टिपेसन, कब्जियत हुने कारण के हो?
कब्जियत भनेको मान्छेको दिशा टाइट हुनु मात्र भन्नु मानिँदैन। त्यसलाई चाहिँ कसरी लिइन्छ भन्दाखेरि जब मान्छेको खानपानमा चेन्ज हुन्छ अथवा कतै उहाँको आन्द्रामा कतै समस्या छ अथवा अघि नै भने गट हेल्थ ब्रेन एक्सिसमा पनि समस्या भयो, आन्द्रा राम्रोसँग चलेन भने मेन चाहिँ हामीले खाएको खानाहरूमा चाहिँ धेरै जसो वाटर कन्टेन्ट कम हुने बित्तिकै त्यो बिस्तारै कडा भएर दिशा पास हुने हो। अब मेन हेबिट नै कस्तो हुन्छ भने सुक्खा खानेकुराहरू धेरै खायो, पानी खाइदिएन अथवा रेगुलर जानुपर्ने टोइलेट उसले चाहिँ स्किप गर्यो, होइन, स्किप गर्ने बित्तिकै आज आएन भोलि आएन, त्यसो पर्सोपल्ट आउँदाखेरि कडा आउँछ। त्यस्तो हुँदाखेरि बिस्तारै चाहिँ उसको हेबिट जस्तो बनिसक्छ। हेबिचुअल कन्स्टिपेसनको मेन कारण चाहिँ हो। अर्को चाहिँ भनेको मेन चाहिँ अरू कुनै रोगहरू छ कि जस्तै सुगरको रोग, थाइरोइडको रोग, यिनीहरूमा पनि कन्स्टिपेसन बढी हुन्छ। खानपान त भनिहालेँ। अर्को चाहिँ यो ड्राई फ्रुट मात्र कन्ज्युम गरेर मात्र पनि हुँदैन कन्स्टिपेसन। कसैलाई चाहिँ रेगुलर फाइबर कन्टेनिङ डाइटहरू खाइरहेको छ त्यही पनि भइरहेको छ। त्यसको केसहरूमा चाहिँ जस्तै ठुलो आन्द्रामा कतै समस्या छ कि भनेर हामीले चाहिँ जाँच गरेर कोलोनोस्कोपी गरेर हेरिरहेको छ। त्यसको कारण चाहिँ धेरै छन्, तर मोस्ट कमन चाहिँ हेबिचुअल कन्स्टिपेसन अथवा बुढेसकालमा हुने भनेको मान्छे चल्न सकेन, आन्द्रा राम्रोसँग चलेन, बेड बाउन्ड पेसेन्टहरूमा धेरै जसो फिकल इम्प्याक्सन भनेको कडा दिशा भएर त्यही नै कहिलेकाहीँ अपरेसन गर्नुपर्ने अवस्थासम्म आउँछ।
कन्स्टिपेसनको लागि कुनै होम रेमिडिजहरू सेयर गर्न चाहनुहुन्छ? केही छन् त्यस्तो होम रेमिडिजहरू?
होम रेमिडिज भन्दा पनि आफ्नो लाइफस्टाइल मोडिफाई गर्नु पऱ्यो। खाँदाखेरि धेरै झोलिलो कुराहरू मिक्स गर्नु पऱ्यो, प्लस फाइबर कन्टेनिङ सागसब्जी सलादहरूको एमाउन्ट बढाउनु पऱ्यो, अनि कन्टिन्यू नियमित व्यायाम पनि गर्नु पऱ्यो ताकि हाम्रो आन्द्राहरू राम्रोसँग चलोस्। र आफ्नो हेबिट अफ इभ्याकुएसन छ नि, जुन चाहिँ हाम्रो बिहान उठ्ने बित्तिकै एउटा प्रेसर हुन्छ नि, त्यो दिशाको प्रेसर, पिसाब फेर्ने प्रेसर, त्यसलाई चाहिँ नेग्लेक्ट गर्नु भएन। रेगुलरली 24 आवर्समा मिनिमम बाउल चाहिँ क्लिन गर्नु पऱ्यो ताकि त्यो दिशा बोक्दै काममा जाने होइन भएपछि त्यो मान्छेलाई न पानीको प्यास लाग्छ, त्यहीँबाट सोसिन थाल्छ उसको पानीको डिमान्ड, त्यसपछि न भोक लाग्छ राम्रोसँग। त्यो हुने बित्तिकै बाउल चाहिँ स्टेसिस भयो, मुभ भएन हुने बित्तिकै आज आउनुपर्ने दिशा 3 दिनपछि आयो। त्यही भएर यो लाइफस्टाइल चाहिँ मोडिफाई गर्नुपर्ने हुन्छ।
हजुरको विचारमा पेटको लागि तोरीको तेल राम्रो कि सनफ्लावरको तेल?
अब यस्तो तेलकै हिसाबमा गर्दाखेरि अब धेरै रिसर्चहरू गर्नुपर्ने हुन्छ होइन, लङ टर्म रिसर्चहरू चाहिन्छ। तर तोरीको तेल अथवा सनफ्लावर तेल भन्दा पनि रिफाइन्ड छ भने सकेसम्म एभोइड गर्न भन्ने छ। के छ नेचुरल्ली खाना भन्ने छ। कुनै पनि तेल हानिकारक छैन, तर लिमिटमा खानु पऱ्यो, एक्सेसिभ खाना भएन होइन, धेरै फ्राई गरेर खानु भएन। फ्राई गर्ने बित्तिकै ट्रान्स फ्याट कन्भर्सन हुन्छ, त्यसले चाहिँ हाम्रो इन्टरनल अर्गान्सहरू धेरै जसो हार्टलाई गाह्रो पार्ने हो। त्यही भएर तेल नराम्रो भन्दा पनि होइन कि रिफाइन हुन भएन, नेचुरल रूपमा खानु पऱ्यो, अर्ग्यानिक भन्छ नि, हो त्यसरी।
ग्यास्ट्रिकको समस्याले छाती दुख्छ भन्ने पनि सुनिन्छ नि, ग्यास्ट्राइटिसको समस्याले, यो बुझाइदिनुहोस्।
अफकोर्स दुख्छ पनि होइन, तर छातीको समस्यालाई चाहिँ हामी पहिला मुटुको ओरिजिन हो होइन छुट्याएर मात्र ग्यास्ट्रिकमा सन्देह गर्छौँ। यो छाती दुख्ने बित्तिकै नै पहिला हामी इसिजी, इको जे जे गर्नुपर्ने, त्यहाँबाट यदि नेगेटिभ छ, रिजल्ट राम्रो छ भने चाहिँ हामी अब यता सोध्छौँ कि यो छाती दुखाउने कज भनेको एउटा चाहिँ रिफ्लक्स इसोफेजाइटिस भनेको रिफ्लक्सले गर्दाखेरि चाहिँ हाम्रो खाने नलीमा घाउहरू हुने अथवा अल्सरै भइसक्ने, यसले पनि गराउँछ होइन। कुनै कुनै ड्रग्सहरूले पनि पानी खाएन त्यही ड्रग्स आत्तिएर हुन्छ टाँसिएर, जस्तै यो भिटामिन सीहरू नचोपाइकन खायो, ट्याब्लेट जस्तै खायो, तर आन्द्रा त्यो खाने नलीमा टाँसियो भने त्यसले ठ्याक्कै हाम्रो हार्ट एट्याकको जस्तै सिम्टम अथवा चेस्ट पेन गराउँछ। अरूहरू पनि छन् धेरै, तर मेन कज चाहिँ यो दुइटा हो।
बिहान चाहिँ राजा जसरी खाने, दिउँसो मन्त्री जसरी र बेलुका चाहिँ एउटा माग्ने मान्छे जसरी, कोही मान्छेले यसरी डाइट सेवन गर्छ भने त्यो ठिक कि बेठिक?
त्यो मान्छेको इनर्जी रिक्वायरमेन्ट कतिखेर कति छ होइन, क्यालोरी रिक्वायरमेन्ट्स कतिखेर त्यो मान्छे धेरै काम गर्छ अथवा ब्रेनले काम गर्छ अथवा मुखले काम गर्छ अथवा फिजिकली एक्टिभ हुन्छ, त्यतिखेरको डिमान्ड बढी हुन्छ र त्यतिखेर एक्सपेन्डिचर पनि बढी हुन्छ। त्यही भएर हामीले सकेसम्म सेभ गर्ने तरिकाले नखाऊँ। सेभ भनेकै यता फ्याटी लिभर डिजिज अथवा शरीरमा कुनै न कुनै हिसाबमा चाहिँ त्यो इनर्जी रिस्टोर हुनु हो। स्टोर भएपछि त्यो मान्छेले पछि युज गर्छ, त्यही भएर स्टोर गरेर राख्छ। तर जुन तरिकाले बिहान चाहिँ राजाको तरिकाले खाने भनेको सफिसियन्ट एमाउन्टमा खाने, त्यसमा प्रोटिन, इनर्जी होइन, फ्याट सबै एमाउन्ट चाहिँ मिल्नु पर्यो, त्यसरी खाने र दिउँसो चाहिँ त्योभन्दा अलिक कम खाने र राति चाहिँ सकेसम्म एभोइड गर्ने, किनभने रातिको एक्सपेन्डिचर कम छ, सबै सरप्लसमा बढ्ने हो। त्यसो भएपछि स्टोरेज बढी हुन्छ। स्टोरेज आज स्टोरेज भोलि स्टोरेज हुँदै नै हाम्रो स्टोरेज भएर नै फ्याटी लिभर डिजिजको इभल्भ भयो है। त्यही भएर यो खानपान चाहिँ त्यो पहिलाको थेगो जस्तै हो, तर त्यो राम्रो पनि हो।
यो जुन हामीले फ्यामिली हिस्ट्रीको कुरा गऱ्यौँ नि, एउटा फ्यामिली हिस्ट्रीले चाहिँ एउटा इन्डिभिजुअलको हेल्थलाई कसरी एफेक्ट गर्छ?
हजुर। जीआई डिजिज अथवा जीआई ट्युमर क्यान्सरहरूमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल भनेको छ। त्यही भएर यो चाहिँ जेनेटिक स्टडी नै, जेनेटिक एनालाइसिस नै गर्नुपर्ने हुन्छ। जस्तै कोलोनको एपिसी जिन भन्ने छ, त्यसमै म्युटेसन हुन्छ, त्यो चाहिँ सरेर आइरहेको हुन्छ। ग्यास्ट्रिकमा पनि त्यस्तै छ, पेनक्रियाटिकमा पनि त्यस्तै छ है। मेन चाहिँ यो तिनवटामा चाहिँ ग्यास्ट्रिक क्यान्सर फ्यामिली नै एसोसिएटेड छ। त्यो भएर फ्यामिलीमा कसैलाई छ भने मिनिमम स्क्रिनिङ, सर्भिलेन्स, एटेन्सन चाहिँ हुनु पर्यो।